र आजको भिडियोमा म तपाईँहरूलाई नेदरल्यान्ड्स पढ्न जानको लागि के कसो छ भनेर जानकारी दिँदैछु। नेदरल्यान्डमा के कस्ता सब्जेक्टहरू पढ्न पाइन्छ, ट्युसन फीहरू के कति लाग्छ, कति काम गर्न पाइन्छ, इन्कम के कति हुन्छ र पढाइसकेपछि वर्क पर्मिट र पिआरको अप्सनहरू के के छ भनेर म जानकारी दिनेछु। र आजको यो भिडियोमा चाहिँ म कुनै एउटा कुराको डिटेलमा जाने भन्दा पनि तपाईँहरूले बुझ्नुपर्ने ओभरअल सबै कुराको सर्फेस लेभल जानकारी दिनेछु, जसले गर्दा चाहिँ तपाईँहरूलाई रिसर्च गर्न सजिलो होस्। र यो भिडियो चाहिँ मैले आफैले सेल्फ रिसर्च गरेर तयार पारेको छु, त्यसैले यसमा केही कुरा छुटेको अर अपडेट गराउनु पर्ने भयो भने म तल पिन कमेन्टमा हाल्नेछु र तपाईँले जहिले पनि यो भिडियो हेरिरहनु भएको छ, एकचोटि पिन कमेन्ट चाहिँ चेक गर्नुहोला। र अब ढिला नगरिकन हामी भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिला म तपाईँलाई नेदरल्यान्डको एउटा जेनरल इन्फर्मेसन दिन्छु। नेदरल्यान्ड चाहिँ एउटा नर्थ वेस्टर्न युरोपमा अवस्थित देश हो र जसको राजधानी चाहिँ एम्स्टर्डाम हो। नेदरल्यान्डको पपुलेसन करिब करिब 1 करोड 75 लाखको हाराहारीमा छ र यहाँको एरिया भने जम्मा 41,850 स्क्वायर किलोमिटर छ, जुन भनेको नेपालभन्दा 4 गुणा सानो छ नेदरल्यान्ड्स। र नेदरल्यान्ड्सका केही सरप्राइजिङ फ्याक्टहरूको कुरा गर्नु पर्दाखेरि नेदरल्यान्ड्सका मान्छेहरू चाहिँ संसारकै सबैभन्दा अग्लो मान्छेहरूमा पर्छ। यहाँ मेलको एभरेज हाइट 6 फिट छ भने फिमेलको एभरेज हाइट 5 फिट 7 इन्च छ। त्यसै गरी अर्को सरप्राइजिङ फ्याक्ट भनेको नेदरल्यान्डको चाहिँ 1/3 पार्ट चाहिँ सी लेभलभन्दा मुनि छ र नेदरल्यान्ड चाहिँ संसारमै सबैभन्दा बढी साइकल युज हुने देश पनि हो। यहाँ करिब 2 करोड 20 लाखवटा साइकल छ नेदरल्यान्ड्सभरि, जुन भनेको प्रति व्यक्ति एउटाभन्दा पनि बढी साइकल छ। र पढाइको कुरा गर्नुपर्दा युरोपमा नेदरल्यान्ड चाहिँ एकदमै हाई क्वालिटी एजुकेसन प्रोभाइड गर्ने कन्ट्रीको रूपमा चिनिन्छ। र मैले पनि पर्सनल्ली एक्सपिरियन्स गरेको छु कि यहाँ नर्वेमा मास्टर्स गर्दाखेरि डच प्रोफेसरहरू थिए, उनीहरू चाहिँ पढाउने शैली एकदमै फरक, उनीहरूको चाहिँ एकदमै स्ट्रिक्ट होइन, एकदमै स्ट्रक्चर खालको थिए। र कतिपय हुन्छ नि अब जबरजस्ती पढाउन आएका जस्ता खालका हुने, तर डच प्रोफेसरहरू चाहिँ एकदमै डेडिकेटेड, एकदमै स्मार्ट हुन्थे यहाँ नर्वेमा पनि। र अब नेदरल्यान्ड्समा अभाइलेबल प्रोग्राम र फिजहरूको कुरा गरौँ। युनिभर्सिटी र प्रोग्रामको कुरा गर्नुपर्दा नेदरल्यान्डमा थुप्रै इङ्ग्लिस टट कोर्सहरू छन्, दुवै ब्याचलरमा पनि र मास्टर्समा पनि। जस्तै ब्याचलरमा तपाईँले electrical engineering, business administration, international tourism लगायतका थुप्रै सब्जेक्टहरू इङ्ग्लिसमै पढाइ हुन्छ। र अरू युरोपियन कन्ट्रीको कम्पेरिजनमा चाहिँ ब्याचलरमा पनि एकदमै धेरै इङ्ग्लिस टट प्रोग्रामहरू छ नेदरल्यान्ड्समा। र ट्युसन फी भने अलिकति महँगो छ। नन इयु सिटिजनको लागि नेदरल्यान्डमा ब्याचलर प्रोग्रामको ट्युसन फी अराउन्ड 6-7 हजार युरोदेखि लिएर 15,000 युरो पर इयर छ। जस्तै तपाईँले ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन पढ्नको लागि युनिभर्सिटी अफ ग्रोनिङ्गेनमा ट्युसन फी पर इयर भनेको 13,500 युरो छ। र अर्को युनिभर्सिटी हान्जा युनिभर्सिटी अफ अप्लाइड साइन्समा चाहिँ Bachelor in International Tourism Management पढ्नको लागि पर इयर फी भनेको अराउन्ड 8,276 युरो छ। र नेदरल्यान्डमा पढाइ हुने सबै युनिभर्सिटीको प्रोग्रामको लिस्ट, त्यसको रिक्वायरमेन्ट के के हुन्छ भनेर तपाईँले एउटा वेबसाइटमा भेट्नुहुन्छ, त्यो भनेको studyinnl.org। यहाँ चाहिँ सबै कुरा तपाईँको समराइज रूपमा राखिएको हुन्छ र डिटेल हेर्नको लागि चाहिँ तपाईँले यो वेबसाइटमा पहिला युनिभर्सिटी छान्नुहोस्, अनि त्यसपछि त्यो युनिभर्सिटीको वेबसाइटमा गयो भने अझै डिटेल भेटिन्छ। र कुनै कुनै प्रोग्रामको चाहिँ सबै डिटेल हुँदैन वेबसाइटमा पनि, यो स्टडी एनएलमा पनि। त्यो बेलामा चाहिँ तपाईँले युनिभर्सिटीलाई मेल गरेर सोध्नुभयो भने उनीहरूले जानकारी दिन्छन् तपाईँलाई। त्यसै गरी नेदरल्यान्ड्समा थुप्रै स्कलरसिपहरू पनि छ इन्टरनेसनल स्टुडेन्टको लागि। जस्तो केही समय अगाडि मात्रै मैले हाम्रो नवीन देवकोटाजीसँग एउटा भिडियो बनाएको थिएँ, उहाँले चाहिँ ल पढिरहनु भएको छ नेदरल्यान्ड्समा फुल्ली फन्डेड स्कलरसिप पाएर। र त्यो भिडियो पनि हेर्नुभयो भने तपाईँलाई धेरै जानकारी हुन्छ स्कलरसिपको बारेमा। र यसरी मैले आजको यो भिडियोमा स्कलरसिपको धेरै डिटेलमा गइनँ, तर सब्जेक्ट स्पेसिफिक स्कलरसिपहरू पनि धेरै छ नेदरल्यान्ड्समा र कस्ता कस्ता स्कलरसिप छन्, त्यो कसरी अप्लाई गर्ने, प्रोसेस के के हुन्छ, सबै जानकारी तपाईँले अप्लाई गर्न खोज्नुभएको युनिभर्सिटीको वेबसाइटमा मजाले लेखिएको हुन्छ, त्यहाँ गएर हेर्नुहोला। त्यस्तै नन इयु स्टुडेन्टले चाहिँ एप्लिकेसन फी भनेर पनि तिर्नुपर्ने हुन्छ। पहिलोचोटि युनिभर्सिटी अप्लाई गर्दाखेरि करिब 75देखि 100 युरोको बिचमा हुन्छ यो एप्लिकेसन फी चाहिँ। र त्यसै गरी ट्युसन फी कहिले पे गर्ने भन्ने कुरा चाहिँ युनिभर्सिटी अनुसार हुन्छ। नेदरल्यान्ड्समा चाहिँ तपाईँको भिसा चाहिँ युनिभर्सिटीले अप्लाई गरिदिने हो, जुन बारेमा म अहिले थप कुरा गरेँ नै छु। र युनिभर्सिटीले चाहिँ तपाईँलाई 50% फी तिर भन्यो भने तपाईँले भिसा अप्लाई गर्नु अगाडि नै 50% फी तिर्नुपर्छ र कुनै कुनैले चाहिँ फुल फी नै अगाडि नै तिर्नुपर्छ भनेर पनि भन्छन्। र एडमिसन रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रोग्राम अनुसार यो एकदमै फरक फरक हुन्छ युनिभर्सिटी अनुसार, तर जेनरली चाहिँ ब्याचलर प्रोग्रामको लागि अराउन्ड 6 आइएलटिएस मागिएको हुन्छ भने मास्टर्सको लागि 6.5। र जिपिएको कुरा गर्नु पर्दाखेरि यो पनि प्रोग्राम अनुसार एकदमै फरक फरक छ। कुनै प्रोग्राममा सिजिपिएको कुनै रिक्वायरमेन्टै तोकिएको हुँदैन भने कुनै प्रोग्राममा चाहिँ तपाईँको तोकिएकै हुन्छ कि यति नै हुनुपर्छ भनेर। जस्तो एक्जाम्पलको लागि युनिभर्सिटी अफ ट्वेन्टेमा मास्टर्स इन सिभिल इन्जिनियरिङको लागि चाहिँ एकाडेमिकमा एटलिस्ट पनि 75% सिजिपिए हुनुपर्छ नेपाली एप्लिकेन्टहरूको लागि भनेर लेखिएको छ। त्यसै गरी डेल्फ्ट युनिभर्सिटी अफ टेक्नोलोजीमा मास्टर्स इन इलेक्ट्रिकल इन्जिनियरिङको लागि चाहिँ कुनै एकाडेमिक रिक्वायरमेन्ट तोकिएको छैन। र यो रिक्वायरमेन्ट नतोक्नु भनेको जसले पनि पाउँछ एडमिसन भन्न खोजिएको होइन, मात्र सबैलाई एउटा अप्लाई गर्ने चान्स चाहिँ दिएको हो, तर अप्लाई गर्दैमा पाइन्छै भन्ने चाहिँ छैन। र कतिपय केसमा तपाईँको कोर्सको रिक्वायरमेन्ट पुरा गर्न तपाईँले एडिसनल कोर्सहरू पनि गर्नुपर्ने हुन्छ। जस्तो certain level of Dutch language चाहिने हुन्छ कुनै कोर्समा होइन, कुनै कोर्समा हाम्रो नेपालको रिक्वायरमेन्टले नपुग्ने हुन्छ, त्यसले गर्दाखेरि एक्स्ट्रा कोर्स गर्नुपर्ने हुन्छ। र यो अवस्थामा चाहिँ तपाईँले प्रिपेरेटरी कोर्सको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ नेदरल्यान्डमा। र यसको बारेमा डच इमिग्रेसनको साइट ind.nl मा चाहिँ 12 महिनाको पिरियडको हुन्छ यो प्रिपेरेटरी कोर्सको लागि पर्मिट भनेर लेखिएको छ। र अब हामी भिसा र इमिग्रेसनको कुरा गरौँ। नेदरल्यान्ड्समा पढ्न आउनको लागि भिसा अप्लाई गर्ने प्रोसेस चाहिँ अरू देशको भन्दा अलिकति फरक छ। तपाईँको युनिभर्सिटीले चाहिँ तपाईँको लागि स्टडी पर्मिट अप्लाई गरिदिनुपर्छ नेदरल्यान्ड्समा र तपाईँले जहाँ अप्लाई गरेर जुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, त्यो युनिभर्सिटी चाहिँ डच इमिग्रेसनले रिकगनाइज गरेको युनिभर्सिटी नै हुनुपर्छ। रिकगनाइज भएको युनिभर्सिटीले मात्र स्टुडेन्टको लागि पर्मिट अप्लाई गर्न पाउँछन् र तपाईँले रिकगनाइज युनिभर्सिटीको लिस्टहरू पनि आइएनडीको वेबसाइटमा मजाले पाउनुहुन्छ सबै लिस्ट। र भिसाकै कुरा गर्नु पर्दाखेरि सुरुमा तपाईँले 90 डेजभन्दा बढी बस्ने गरी नेदरल्यान्ड्स यदि आउँदै हुनुहुन्छ भने त्यसको लागि तपाईँले प्रोभिजनल रेजिडेन्ट पर्मिट अप्लाई गर्नुपर्ने हुन्छ, जसलाई एमभिभी पनि भनिन्छ। यो भनेको इन्ट्री भिसा हो र नेदरल्यान्ड आइसकेपछि तपाईँले रेजिडेन्ट पर्मिट लिन पर्ने हुन्छ। दुवै यो एमभिभी र रेजिडेन्ट पर्मिट चाहिँ तपाईँले सँगै अप्लाई गर्न पनि सक्नुहुन्छ। र इन्ट्री भिसामा नेदरल्यान्ड आइसकेपछि तपाईँले रेजिडेन्ट पर्मिट कलेक्ट गर्न पर्ने हुन्छ, जसले चाहिँ तपाईँलाई नेदरल्यान्डमा फर्दर बस्नको लागि चाहिँ पर्मिट दिन्छ। र यो दुवै इन्ट्री भिसा र रेजिडेन्ट पर्मिट चाहिँ तपाईँको एजुकेसनल इन्स्टिट्युटले नै अप्लाई गरिदिन्छन् र यो सबैको लागि करिब करिब 250-260 युरोको एप्लिकेसन फी पर्न आउँछ। यसरी युनिभर्सिटीले अप्लाई गरिदिइसकेपछि तपाईँले बायोमेट्रिकको लागि चाहिँ भने इन्डिया जानुपर्ने हुन्छ पासपोर्ट लिएर। र त्यहाँ चाहिँ तपाईँले बेसिक क्वेसनहरू सोध्छन् तपाईँलाई, कुन युनिभर्सिटी जान लागेको, के पढ्न जान लागेको, होइन, यस्तै यस्तै। र तपाईँले आफ्नो पासपोर्ट त्यहीँ छोड्नुपर्ने हुन्छ र पासपोर्ट तपाईँलाई पछि कुरियर मार्फत चाहिँ नेपालमै पठाइदिन्छ। र धेरैजनाले चाहिँ यो पासपोर्ट डेलिभरी एड्रेस चाहिँ काठमाडौँको डच कन्सुलेट राख्नको लागि सुझाव दिनुभएको छ र त्यहाँबाट तपाईँले आफ्नो पासपोर्ट कलेक्ट गर्न सक्नुहुन्छ यदि भिसा लगाएर आयो भने। र म तल डिस्क्रिप्सनमा एउटा लिङ्क हालिदिन्छु नेदरल्यान्ड्सको इमिग्रेसन वेबसाइटको, जहाँ गएर तपाईँले कन्ट्रीमा नेपाल हाल्नुभयो भने नेपालबाट अप्लाई गर्नको लागि प्रोसेस के के छ सम्पूर्ण डिटेल जानकारी पाउनुहुन्छ। र अब हामी फाइनेन्सियल रिक्वायरमेन्टको कुरा गरौँ। नेदरल्यान्ड्समा पढ्न जाँदा चाहिँ तपाईँले 12 महिनाको खर्च गर्न सक्ने पैसा छ भनेर देखाउनु पर्ने हुन्छ, जसलाई चाहिँ स्टडी नर्म भनिन्छ नेदरल्यान्ड्समा। र अहिले जनवरी 1, 2026देखि डिसेम्बर 2026सम्मको लागि यो अमाउन्ट भनेको चाहिँ पर मन्थ करिब 1130 युरो छ। र यसको साथसाथै तपाईँले ट्युसन फी पनि कभर गर्न सक्नु पर्यो। आफ्नो फाइनेन्सियल अवस्थाको जानकारी चाहिँ तपाईँले आफ्नो युनिभर्सिटीलाई गराउनु पर्ने हुन्छ, जसको लागि युनिभर्सिटीले तपाईँलाई हरेक इयर एउटा फर्म पठाउँछ, जहाँ चाहिँ तपाईँले सबै फाइनेन्सियल डिटेल भरेर पठाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँले नेदरल्यान्ड्स गएर पढाइ सुरु गरिसकेपछि पनि हरेक वर्ष पढाइको प्रोग्रेस रिपोर्ट देखाउनु पर्ने हुन्छ युनिभर्सिटीलाई। तपाईँले एटलिस्ट क्रेडिट इयरको 50% चाहिँ पास गर्नै पर्छ, नत्र युनिभर्सिटीले चाहिँ तपाईँको नाम चाहिँ त्यो आइएनडीबाट हटाइदिन्छ रजिस्ट्रेसनै। त्यसले गर्दा तपाईँको भिसामै समस्या आउँछ। त्यसैले पढाइको मेन्टेन गर्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ नेदरल्यान्ड्समा। र यदि तपाईँ पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा जानकारीहरू दिँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचमा हुनुहुन्छ र विभिन्न देशको जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले धेरैवटा देशको जानकारीहरू एकै ठाउँबाट पाउनुहुन्छ। र अब हामी नेदरल्यान्ड्समा पार्ट टाइम जबको कुरा गरौँ। नेदरल्यान्ड्समा चाहिँ स्टुडेन्टले काम गर्न पाउने समय अरू देशको कन्ट्रीमा भन्दा अलिकति कम छ। कि त तपाईँले विकली 16 आवर काम गर्नु पर्यो नर्मल डेमा, कि भने तपाईँले भ्याकेसनमा 3 महिना फुल टाइम काम गर्नु पर्यो, जुन भनेको जुन, जुलाई, अगस्त हुन्छ। धेरै देशमा चाहिँ तपाईँले विकली 20 घन्टा काम गर्न पाउने अनि भ्याकेसनमा चाहिँ फुल टाइम काम गर्न पाउने भन्ने हुन्छ। तर नेदरल्यान्ड्समा चाहिँ तपाईँले चुज गर्नु पर्यो कि चाहिँ विकली 16 आवर्स काम गर्नु पर्यो कि चाहिँ भ्याकेसनमा फुल टाइम काम गर्नु पर्यो, दुवै गर्न पाउनुहुन्न। र नेदरल्यान्डमा स्टुडेन्टले गर्ने कमन जब भनेको अरू देशमा जस्तै रेस्टुरेन्टको कामहरू, फुड चेनको कामहरू, डेलिभरीको कामहरू, होइन, क्लिनिङको कामहरू हो। र पर आवर वेजको कुरा गर्न पर्दा चाहिँ 2026को लागि यहाँको गभर्मेन्टले चाहिँ 14.71 युरो तोकिएको छ पर आवर वेज। र तपाईँको हातमा साला खाला ट्याक्स कटाएर आउने भनेको 12 युरोको हाराहारीमा आउँछ। सो तपाईँले एभरेज अर्निङको हिसाबमा गर्नु पर्दाखेरि चाहिँ 11-12 युरो पर आवरको हिसाब लिन सक्नुहुन्छ। र केही जबहरू जस्तो फुड डेलिभरी जबहरूले चाहिँ तपाईँको विकेन्डमा अलिकति बढी पे पनि गर्छन्। र यो पर आवर वेजको कुरामा चाहिँ अब तपाईँले इलिगल काम गर्दै हुनुहुन्छ, होइन, कुनै इन्डियन रेस्टुरेन्टमा ट्याक्स नतिरिकन काम गर्दै हुनुहुन्छ भने यो अब 5-6 युरो, 7-8 युरो एकदमै कम हुन्छ, जुन चाहिँ म कहिले पनि रिकमेन्ड गर्दिनँ इलिगल काम चाहिँ। र अब हामी डिपेन्डेन्ट भिसाको कुरा गरौँ। आफ्नो पार्टनरलाई लान पाइन्छ कि पाइँदैन त नेदरल्यान्ड्समा? र नेदरल्यान्डमा डिपेन्डेन्टलाई लिएर आउनको लागि पनि धेरैवटा रिक्वायरमेन्टहरू छ। पहिलो भनेको दुवैजनाको एज मिनिमम 21 इयर्स हुनैपर्छ। र अब अर्को रिक्वायरमेन्ट भनेको चाहिँ दुवैजना नेदरल्यान्ड्स आइसकेपछि एउटै एड्रेसमा बस्नै पर्ने हुन्छ। र यो जानकारी धेरैलाई थाहा हुँदैन। अनि नेपालबाट अप्लाई गर्दा चाहिँ एकजना चाहिँ काम पाउने सिटीमा बस्ने, अर्को चाहिँ पढ्ने अर्को सिटीमा बसेर भन्नुहुन्छ। तर युरोपको प्राय देशमा चाहिँ दुवैजना हस्बेन्ड वाइफ एउटै एड्रेसमा बस्नै पर्छ त्यो भिसाको लागि पनि। त्यसै गरी अर्को रिक्वायरमेन्ट डिपेन्डेन्ट भिसाको लागि भनेको तपाईँको सँगै आफ्नो स्पाउसलाई लिएर आउन सक्ने फाइनेन्सियल क्यापासिटी पनि हुन पर्यो र तपाईँ बस्ने रुमको एरिया पनि त्यही अनुसारको ठुलो हुनु पर्यो। र फाइनेन्सियल क्यापासिटीको कुरा गर्नुपर्दा तपाईँको इन्कम पर मन्थ लगभग 2300 युरो हुनुपर्छ यदि तपाईँ आफ्नो पार्टनरलाई सँगै बस्न बोलाउनुहुन्छ भने। र त्यसै गरी तपाईँको पार्टनरले चाहिँ नेदरल्यान्ड्सको बारेमा र एउटा डच ल्याङ्ग्वेजको एउटा इक्जाम पास गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ सिभिक इन्टिग्रेसन टेस्ट भनिन्छ, जुन चाहिँ डच एम्बेसीमै दिन सकिन्छ। र यो फ्यामिली रेजिडेन्ट पर्मिट कसरी अप्लाई गर्ने भनेर डच इमिग्रेसनमा पुरै छ, त्यो पनि हेर्नु होला तपाईँले राम्रोसँग। र अब पढाइ सकिसकेपछि अप्सनहरू के के छ नेदरल्यान्ड्समा, यो बारेमा कुरा गरौँ। र इन्टरनेसनल स्टुडेन्टले आफ्नो पढाइ सकेपछि नेदरल्यान्डमा चाहिँ एक वर्षको जब खोज्ने टाइम पाउँछन्, जसलाई चाहिँ ओरिएन्टेसन इयर भनिन्छ। यो एक वर्षभित्र चाहिँ तपाईँले जुनसुकै काम पनि गर्न पाउनुहुन्छ र यो पिरियडभित्रमा तपाईँले काम पाउनुभयो भने चाहिँ वर्क पर्मिटलाई अप्लाई गर्न सक्नुहुन्छ। र वर्क पर्मिटको कुरा गर्न पर्दाखेरि विभिन्न खाले वर्क पर्मिटहरू छ। तपाईँले एज हाइली स्किल माइग्रेन्ट पनि गर्न सक्नुहुन्छ अथवा स्टार्टअप खोलेर स्टार्टअपको थ्रु पनि वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँले सेल्फ इम्प्लोइड पर्सनको रूपमा पनि वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ। र यो विभिन्न खाले वर्क पर्मिटको आफ्नो रिक्वायरमेन्ट छ र सबै जानकारी तपाईँले ind.nl मा पाउन सक्नुहुन्छ, किनकि यो भिडियोमा मैले सबै कभर गरिनँ, मैले सर्फेस लेभलमा त जानकारीहरू तपाईँलाई दिइरहेको छु। र अर्को महत्त्वपूर्ण के पनि हो भने जुनसुकै काम अरू जुनसुकै कम्पनीले पनि तपाईँले वर्क पर्मिट अप्लाई गर्न पाउनुहुन्न र तपाईँले काम गर्ने कम्पनी पनि नेदरल्यान्ड्समा रिकग्नाइज स्पोन्सर भनेर रजिस्टर भएको हुनुपर्छ। र यसरी रजिस्टर कम्पनीको लिस्ट पनि तपाईँले डच इमिग्रेसनको वेबसाइट ind.nl मा पाउनुहुन्छ। र पर्मानेन्ट रेजिडेन्सीको कुरा गर्न पर्दा चाहिँ सबैभन्दा मेन रिक्वायरमेन्ट भनेको नेदरल्यान्ड्समा तपाईँ मिनिमम पनि 5 वर्ष बसेको हुनुपर्छ पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नको लागि। त्यसपछि अरू विभिन्न रिक्वायरमेन्टहरू छ, जस्तै तपाईँले पनि सिभिक इन्टिग्रेसन टेस्टको एक्जाम दिनुपर्ने हुन्छ होइन, र त्यसमा पनि डच ल्याङ्ग्वेज र कल्चरहरू सिक्ने मौका पाउनुहुन्छ तपाईँले त्यसमार्फतै। र यो सबै कुरा गरिसकेपछि तपाईँको इन्कम रिक्वायरमेन्ट पनि फुलफिल हुनुपर्छ र इन्कम अनि यो सिभिक टेस्टको एक्जाम पास गरेर तपाईँ नेदरल्यान्ड्समा 5 वर्ष बस्नु भएपछि बल्ल तपाईँ पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। र अब यो भिडियोको कन्क्लुजनमा जाउँ कि नेदरल्यान्ड्स तपाईँको लागि सुइटेबल छ त? मेरो विचारमा भन्नुपर्दा चाहिँ पार्ट टाइम काम गरेर ट्युसन फी तिरेर पढ्न चाहिँ अलमोस्ट इम्पोसिबल नै छ नेदरल्यान्ड्समा। तर राम्रो कुरा के छ भने धेरै स्कलरसिपको अप्सनहरू छ नेदरल्यान्ड्समा। र तपाईँलाई जेन्युनली पढ्न मन लागेको हो, साँच्चीकै कम्पिटेटिभ इन्भाइरोमेन्टमा गएर राम्रो डिग्री लिन मन लागेको हो भने मेरो सुझाव भनेको चाहिँ नेदरल्यान्ड्सको स्कलरसिपहरू हेर्नु, स्कलरसिप पाउन खोज्नुहोस्। मैले पर्सनली पनि युरोपमा एकदमै पढ्न कम्पिटेटिभ इन्भाइरोमेन्ट भएको देश कुन कुन हो भनेर सोध्नुभयो भने मैले भन्छु कि स्विडेन, नेदरल्यान्ड्स र जर्मनी, यो तिनवटा देशमा चाहिँ पढाइको क्वालिटी चाहिँ एकदमै राम्रो छ। र नेदरल्यान्डमा गएर खालि अब काम गरेर पैसा नेपाल पठाउँछु भन्ने सोच हो भने तपाईँको लागि नेदरल्यान्ड त्यति उपयुक्त हुँदैन, किनकि ट्युसन फी एकदमै महँगो छ। त्यसैले जेन्युनली पढ्ने हो भने स्कलरसिप अप्लाई गरेर स्कलरसिप पाएर पढ्नको लागि चाहिँ नेदरल्यान्ड एकदमै राम्रो छ। आशा छ आजको भिडियोले तपाईँलाई नेदरल्यान्डको बारेमा बुझ्नको लागि धेरै नै हेल्प गरेको छ र तपाईँहरूलाई नेदरल्यान्डको बारेमा थप रिसर्च गर्नको लागि एउटा बाटो पनि खोलेको छ भन्ने मैले आशा गरेको छु। र मैले सधैँ भन्ने गर्छु कि आफ्नो तर्फबाट पनि सेल्फ रिसर्च गर्नुहोला। मैले आज मेन्सन गरेका वेबसाइटहरू जानु हो भने सबै जानकारी तपाईँले डिटेलमा त्यहाँ अझै मजाले पाउनुहुन्छ। त्यसै गरी मैले यो भिडियोमा केही कुरा गल्ती भएको वा छुटिएको थाहा पाएँ भने म तल पिन कमेन्टमा अपडेट गर्नु छु, त्यो चेक गर्नुहोला। र अर्को हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।